तपाईँले पनि हेर्नु भएको थिएन होइन? फिल्ममा तपाईँको आवाज जुन छ, कविता एकदमै मर्मस्पर्शी छ, हजुरलाई चाहिँ के कस्तो लाग्यो?
वास्तवमा भन्ने हो भने यस सिनेमाका बारेमा कुरा गर्दै गर्दा मलाई चाहिँ के लाग्छ भने यो चाहिँ नेपालीको यथार्थ घटना हो र कुनै पनि if you are speaking with reality, you speak with your heart र त्यही नै जस्तो लाग्छ मलाई चाहिँ। सत्यता छ, यो एकदम नै हामीसँग हाम्रो मनको नजिकको कथा भएको कारणले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
नाथन सरको कुनै दिन विदेश जाने सपना थियो थिएन र अब यो फिल्म हेरेपछि चाहिँ कहिले जान्न भन्ने भयो?
मेरो सम्भवतः त योभन्दा पनि अगाडि म एउटा कलाकार भएर बाँच्नुपर्छ भन्ने किसिमको जुन मेरो मानसिकता छ त्यसलाई चाहिँ उजागर गरिराख्नुपर्छ भन्ने मलाई लागेको छ र विदेशभन्दा पनि आफ्नो माटोमा के गर्नुपर्छ भन्ने एक विचारधारा र दृष्टिकोणबाट हामी सबैले अगाडि बढ्नुपर्छ। तर अहिलेको कन्डिसन, अहिलेको सर्कमस्टान्सेस चाहिँ विदेश नगएर नै केही नहुने अवस्था भएको कारणले चाहिँ यसलाई चाहिँ अब कसरी निराकरण गर्न सकिन्छ भने we should be come together to solve this problem.
सरकारलाई जसरी लाचार देखाएको छ, आफ्ना जनतालाई होइन त्यसरी मारिराखिएको छ होइन, केही हदसम्म ट्रेलरमा पनि हामीले हेरिसकेका छौँ, सरकार एकदम लाचारै देखिएको छ होइन। सो कस्तो खालको चेन्जेस चाहिँ आउन पर्यो के नेपाली राजनीतिक क्षेत्रमा?
यस्तो छ, यसको कारण चाहिँ बेरोजगार हुनु, युवाहरू बेरोजगार हुनु र एउटा युवालाई आफ्नै देशमा गरी खाने इन्भाइरोमेन्ट, वातावरण सिर्जना नहुनु नै यसको कारण हो। र आगामी दिनहरूमा युवाहरू जुन those who are capable of doing what they are होइन, उहाँहरूलाई चाहिँ त्यो किसिमको हामीले रोजगारीको व्यवस्था मिलायो भने चाहिँ सायद उहाँहरूको जुन जाने सिलसिला छ यो चाहिँ रोकिन सक्छ भन्ने मलाई लाग्छ।